गृहमन्त्री सुदन गुरुङद्वारा संसदमा प्रश्नको जवाफ दिनुभन्दा अगाडि नै सरकारले काम गरिसक्ने दावी। सांसद कमला पन्त सहितका सदस्यहरूले राखेको ध्यानाकर्षण प्रस्तावमा गृहमन्त्रीद्वारा सरकार मार्गदर्शन बमोजिम सदैव क्रियाशील रहने प्रतिबद्धता व्यक्त। संसदमा बारम्बार निर्मला पन्तको विषय नउठाउन सांसदहरूलाई गृहमन्त्रीको आग्रह। आफ्नो बोली ठाडो भएको प्रति गुरुङले माग्नुभयो संसदमा माफी। तारिक बुझ्न रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित। अदालतमा स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा सभापति लामिछाने विरुद्ध अझै पनि मुद्दा। सभामुख डोलप्रसाद अर्यालद्वारा प्रतिनिधि सभा बैठकमा कालो चस्मा नलगाई तोकिएको मर्यादित पोसाक र लोगो लगाएर उपस्थित हुन सांसदहरूलाई निर्देशन। काङ्ग्रेसको आधिकारिकता विवादमा सर्वोच्चले सुरुदेखि नै सुनवाई गर्ने काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले भन्नुभयो, अदालतको अनुमतिले विशेष महाधिवेशनको वैधानिकतालाई उजागर गर्न मद्दत मिल्यो। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउन 26 गते स्वदेश फर्किने। काङ्ग्रेसको संस्थापन इतर समूहद्वारा 29 गतेदेखि 31 साउनसम्म आयोजना गर्ने राष्ट्रिय भेलाका लागि विभिन्न प्रतिवेदन तयार पार्न 5 नेतालाई जिम्मेवारी। ताप्लेजुङमा निर्माणाधीन 128 मेगावाट क्षमताको तमोर मेवा जलविद्युत आयोजनाको सुरुङ खन्ने काम औपचारिक रूपमा सुरु। जेनजी आन्दोलनमा घाइते भएकाहरूद्वारा काठमाडौँको बबरमहलमा घाइते जेन जेड नेपाल नामको केन्द्रीय कार्यालय स्थापना। कार्यक्रमको उद्घाटन आन्दोलनका शहीद श्रीयम चौलागाईका बुबा गणेश चौलागाईले गरे। जय नेपाल पार्टीका अध्यक्ष डाक्टर धवल शमशेर जबराद्वारा राप्रपाले राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डालाई प्रभावकारी रूपमा अघि बढाउन नसकेको आरोप। राप्रपाले राजाको नाममा भोट मात्रै बटुलेको जिकिर। डाक्टर धवल शमशेर राणा र दुर्गा प्रसाईको नेतृत्वमा गठन हुन लागेको जय नेपाल पार्टीका लागि चुनाव चिन्ह त्रिभुज, नमस्कार र घरमा छलफल हुँदै। ससाना घटनामा सेना परिचालन गर्दा सेनाको गरिमा घट्ने र यसले दीर्घकालमा राष्ट्रिय सुरक्षामा असर पार्ने अभियन्ता मिराज ढुङ्गानाको चेतावनी। सरकारी कर्मचारीको नयाँ तलबमान सार्वजनिक, शिक्षकको तलब 75,000 रुपियाँसम्म। महिलाका लागि मात्र सञ्चालित निशुल्क ब्लू बस सेवा लैङ्गिक असमानतालाई प्रोत्साहन गर्न नभई असुरक्षा न्यूनीकरण गर्न ल्याइएको महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्री सीता वादीको भनाई। सरकारी स्रोतका अनुसार यही अगस्त 16मा भारतीय प्रधान सेनापति धीरज श्रेष्ठ नेपाल आउने। ग्यासको कृत्रिम अभाव र कालोबजारी भए 9851116773मा उजुरी गर्न उद्योग मन्त्रालयको आग्रह। सांसद डाक्टर तोसीमा कार्कीद्वारा स्वास्थ्य क्षेत्रको सुधार तथा चिकित्सकहरूको वृत्ति विकासका लागि तीनै तहका सरकारबीच प्रभावकारी समन्वय हुनुपर्नेमा जोड। इन्टर्न चिकित्सकको निर्वाह भत्ता कार्यान्वयन गर्न आग्रह। धार्मिक तथा पर्यटकीय महत्व बोकेको बडीमालिका दर्शन गर्ने भक्तजनहरूका लागि पूर्वाधार निर्माण। ब्रडपिक हिमालमा गएको हिम पहिरोमा परी ज्यान गुमाएका विश्व प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जा निम्स दाईको अन्त्येष्टि बेलायतमा गरिने। रौतहटमा लाल बकैयाको बाढीले हुलाकी सडक अवरुद्ध। काठमाडौँ उपत्यकाको यातायात सञ्चालनमा दीर्घकालीन रूपमा परिवर्तन ल्याउने गरी गुरु योजना तर्जुमा गर्न लागि। र फिफा निलम्बनको अर्को असर, अन्डर 19 एसियन कप छनौटबाट नेपाल बाहिरियो। यी हुन् आज साउन 21 गते बिहिबारका बेलुकी खबरका मुख्य मुख्य समाचारका शीर्षकहरू। आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2083 साल साउन 21 गतेको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्ण रूप थाहा पाउनलाई भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौँ पुरा समाचारतर्फ। गृहमन्त्री सुदन गुरुङले प्रश्न उठेपछि जवाफ दिनुभन्दा पहिला सरकारले काम गरिसक्ने दावी गर्नुभएको छ। राष्ट्रिय सभा बैठकमा आज सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उहाँले यस्तो बताउनुभयो। राष्ट्रिय सभा सदस्य कमला पन्त प्रस्तावक रहेर मदन कुमारी शाह गरिमा, सोमनाथ पोर्तेल, पूजा चौधरी र पदम बहादुर परियार समर्थनमा मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको तयारीबारे ध्यानाकर्षण प्रस्ताव राख्नु भएको थियो। सो प्रस्तावमाथि छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा उहाँले यस्तो दावी गर्नुभयो। संसदबाट प्राप्त हुने मार्गदर्शन बमोजिम सरकार सधैँ क्रियाशील रहेको पनि उहाँले बताउनुभयो। काङ्ग्रेस संसदीय दलकी नेता कमला देवी पन्तले मन्त्रीले जवाफ दिन्न भनेको विषयप्रति भने व्यङ्ग्य पनि गर्नुभएको थियो। मनसुनजन्य विपदमा सरकारको पूर्व तयारीबारे ध्यानाकर्षण प्रस्तावमाथिको छलफलमा बोल्दै उहाँले भन्नुभएको थियो, मन्त्रीज्यूले अब के भन्नुहोला भन्ने डर लाग्यो, किनभने मनसुन जान लागिसक्यो, यति ढिलो प्रस्ताव किन ल्याएको भनेर भनिदिनुहोला भन्ने डर लाग्यो। उक्त विषयमा जवाफ दिन ढिला भएको पनि गृहमन्त्री गुरुङले स्वीकार गर्नुभएको छ। उहाँले भन्नुभयो, यस विषयमा गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। सम्मानित सदनबाट प्राप्त हुने मार्गदर्शन बमोजिम सरकार सदैव क्रियाशील रहने बेहोरा निवेदन गर्न चाहन्छु, उहाँले भन्नुभएको छ। यसैबीच निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणबारे राष्ट्रिय सभामा सोधिएको प्रश्नको सोझो जवाफ दिनुको सट्टा गृहमन्त्री सुदन गुरुङले सांसदलाई नै प्रतिप्रश्न गर्नुभएको छ। आजको प्रश्नोत्तर कार्यक्रममा रोस्टममा उभिनुभएका गृहमन्त्री गुरुङले निर्मलाको विषयमा संसदमा पुनः नउठाउन सांसदहरूलाई आग्रह समेत गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णुबहादुर विश्वकर्माले कञ्चनपुरकी निर्मला पन्तको जघन्य हत्या प्रकरणमा सरकारले दोषी पत्ता लगाउन नसक्नुको कारणबारे गृहमन्त्रीसँग स्पष्टीकरण माग गर्नुभएको थियो। तर गृहमन्त्री गुरुङले अनुसन्धानको प्रगति विवरण दिनुको साटो तपाईहरू सत्तामा हुँदा किन नगर्नु भएको भन्दै उल्टै प्रतिप्रश्न गर्नुभएको थियो। सांसद विश्वकर्माले लामो समय बितिसक्दा पनि दोषी पत्ता नलाग्नु राज्यको असक्षमता भएको र उदासीनता के हो भन्दै सरकारको धारणा माग गर्नुभएको थियो। जवाफमा गृहमन्त्री गुरुङले संसदमा बारम्बार यो विषय उठाउनु भनेको पीडित आमाको घाउ कोट्याउनु सरह भएको टिप्पणी गर्नुभएको छ। तपाईँको कोही मान्छे बित्दा दिनका दिन सम्झाउँदा मनमा शान्ति हुन्छ र भन्दै गृहमन्त्रीले प्रश्न गर्नुभएको छ। यो सेन्सिटिभ विषयलाई संसद मार्फत आमाको घाउ कोट्याइरहने कि सूक्ष्म अनुसन्धान गरेर रिजल्ट दिने भनेर उहाँले प्रश्न गर्नुभएको छ। गृहमन्त्री गुरुङले राष्ट्रिय सभा र प्रतिनिधि सभामा अब निर्मला पन्तको मुद्दा नउठाउन सांसदहरूसँग आग्रह गर्नुभएको छ। उहाँले थप जानकारी चाहिएमा संसदमा सार्वजनिक रूपमा प्रश्न उठाउनुको सट्टा व्यक्तिगत रूपमा आफूलाई भेटेर सोध्न सुझाव दिनुभएको छ। मन्त्रीको जवाबपछि सांसद विश्वकर्माले नियमावली अनुसार पूरक प्रश्नको सोध्दै संसदीय प्रणालीमा प्रश्न सोध्न पाउनु सांसदको अधिकार भएको पनि बताउनु भएको थियो। गृह मन्त्रालयले हत्या, हिंसा र बलात्कार जस्ता अपराधको चरणबद्ध तथा सूक्ष्म अनुसन्धान गरिरहेको र शान्ति सुरक्षा कायम गर्न सरकार निरन्तर लागि परेको दावी गृहमन्त्रीले गर्नुभएको छ। त्यसै उहाँले राष्ट्रिय सभा बैठकमा आफ्नो भाषा ठाडो हुन पुगेको भन्दै सांसदहरूसँग औपचारिक रूपमा माफी पनि माग्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने तारिखका लागि काठमाडौँ जिल्ला अदालत पुग्नु भएको छ। काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा सभापति लामिछाने विरुद्ध मुद्दा छ। सोही मुद्दामा तारिख बुझ्न उहाँ आज अदालत पुग्नु भएको थियो। स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्था लिमिटेडमा कुल 1 अर्ब 19 करोड मध्ये 5 करोड 78 लाख 96 हजार रुपियाँ लामिछाने तत्कालीन अवस्थामा संलग्न गोर्खा मिडिया नेटवर्कमा गएको भनिएको थियो। सहकारीबाट प्रत्यक्ष रूपमा 2 करोड 66 लाख र विभिन्न व्यक्तिका नाममा फर्जी खाता खडा गरेर 2 करोड 13 लाख 96 हजार रुपियाँ गरी 5 करोड 78 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको खुलेको थियो। थुनछेक बहसका क्रममा काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई 60 लाख धरौटीमा छाडेको थियो। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा कालो चस्मा नलगाई तोकिएको ड्रेस कोडमा उपस्थित हुन निर्देशन दिनुभएको छ। संसदको गरिमा र मर्यादा कायम राख्न भन्दै उहाँले सो निर्देशन दिनुभएको हो। तोकिएको पोसाक र सांसदको लोगो लगाउन तर कालो चस्मा नलगाउन उहाँले निर्देशन दिएको सभामुख अर्यालका स्वकीय सचिव नवराज पाण्डेले जानकारी दिनुभएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा संसदको मर्यादा र गरिमाका साथै सांसदहरूका अनुशासन लगायतका विषयमा छलफल भएको थियो। सो छलफलको क्रममा सभामुख अर्यालले ड्रेस कोड पालना गर्न, गराउन र अनुशासनमा राख्न सम्बन्धित दलका प्रमुख सचेतक र सचेतकहरूलाई भन्नुभएको थियो। सर्वोच्च अदालतले नेपाली कांग्रेसको विशेष महाधिवेशन सम्बन्धी विवादलाई फेरि सुरुदेखि सुनवाई गर्ने भएको छ। कांग्रेसका असन्तुष्ट समूहले यसअघिको फैसला पुनरावलोकन हुनुपर्ने माग राखिदिएको निवेदनमा निस्सा हुने आदेश गरेको हो। प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा र न्यायाधीशहरू नित्यानन्द पाण्डेय र श्रीकान्त पौडेलको इजलासले निस्सा हुने अनुमति दिएकाले कांग्रेस विवादबारे निर्णय भइसकेको फैसला सुरुदेखि सुनवाई हुनेछ। यी न्यायाधीश बाहेक तीनजनाले गर्ने सुनवाईका यसअघिका फैसला सदर वा उल्टिने आदेश पनि हुन सक्छ। फैसला उल्टिएको खण्डमा कांग्रेसको असन्तुष्ट समूहले गरेको माग दाबी सही ठहरिनेछ र विशेष महाधिवेशनले मान्यता पाउँदैन। सोही फैसला सदर भएको खण्डमा विशेष महाधिवेशनले मान्यता पाउनेछ। यसअघि न्यायाधीशहरू सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले वैशाख 4 गते विशेष महाधिवेशनबाट चुनिएको सभापति गगन थापाको कार्यसमितिलाई मान्यता दिएको थियो। यसैबीच नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सर्वोच्च अदालतको पुनरावलोकन अनुमतिले विशेष महाधिवेशनको वैधानिकता उजागर गर्न मद्दत पुग्ने प्रतिक्रिया दिनुभएको छ। सर्वोच्च अदालतले विशेष महाधिवेशन सम्बन्धी यस अघिको फैसला पुनरावलोकन गर्ने अनुमति दिएपछि शर्माले उक्त तथ्य न्यायालयमा पुनः प्रस्तुत गर्न तयार रहेको बताउनु भएको छ। शर्माले भन्नुभयो, यद्यपि पुनः परीक्षणले विशेष महाधिवेशनको वैधानिक तथ्य र राजनीतिक सत्यलाई थप फराकिलो ढंगले उजागर गर्न पक्कै मद्दत पुग्नेछ।
नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउन 26 गते स्वदेश फर्किने हुनुभएको छ। हङकङमा रहेका देउवा 26 गते स्वदेश फर्किने तय भएको उहाँ निकट नेता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। 26 गते राति 9:45 बजे आइपुग्नुहुन्छ र उहाँले भन्नुभएको छ। देउवा 7 चैत्र 2082मा सिंगापुरबाट थप उपचारका लागि भन्दै हङकङ पुग्नु भएको थियो। उहाँ 13 फागुनको राति सिंगापुर एयरलाइन्सको उडानबाट सिंगापुर जानुभएको थियो। नेपाली कांग्रेसको संस्थापन इतर समूहले 29 देखि 31 साउनसम्म आयोजना गर्ने राष्ट्रिय भेलाका लागि विभिन्न प्रतिवेदन तयार पार्न 5 नेतालाई जिम्मेवारी तोकेको छ। राजनीतिक प्रतिवेदनका लागि विमलेन्द्र निधि, सांगठनिक प्रतिवेदनका लागि उमाकान्त चौधरी र समसामयिक विषयका लागि एनपी साउदलाई जिम्मेवारी तोकिएको छ। मिन विश्वकर्माले प्रतिवेदन लेखनको जिम्मेवारी पाउनुभएका नेताहरूले धमाधम आफ्नो काम गरिरहनु भएको छ भनी जानकारी दिनुभएको छ। यस सांगठनिक प्रतिवेदन लेख्ने जिम्मेवारी उमाकान्त चौधरीले पाउँदा समसामयिक विषयमा प्रतिवेदन लेख्ने जिम्मेवारी एनपी साउदले पाउनु भएको छ। तमोर मेवा जलविद्युत आयोजनाको सुरुङ खन्ने काम औपचारिक रूपमा सुरु भएको छ। ताप्लेजुङको फुङलिङमा आयोजित विशेष समारोहका बीच विस्फोटक पदार्थ प्रयोग गरी सुरुङ खन्न थालेसँगै आयोजनाको भूमिगत निर्माण कार्यले तीव्रता पाएको हो। 128 मेगावाट क्षमताको आयोजना हाइड्रो इलेक्ट्रिक कम्पनीले निर्माण गर्दैछ। कम्पनीका अध्यक्ष तथा प्रबन्ध निर्देशक सुदीप कुमार चौधरीले यो कार्य केवल ढुङ्गा फुटाउन मात्र नभई नेपालको ऊर्जा सुरक्षा र समृद्धिको बलियो आधार निर्माण गर्ने कदम भएको बताउनु भएको छ। तोकिएको समयमै र उच्च गुणस्तरका साथ आयोजना सम्पन्न गरी स्थानीय समुदाय तथा राष्ट्रको दीर्घकालीन आर्थिक विकासमा योगदान पुर्याउने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। जेनजी आन्दोलनमा घाइते भएकाहरूले काठमाडौँको बबरमहलमा कार्यालय स्थापना गरेका छन्। उनीहरूले घाइते जेन जेड नेपालको नाममा केन्द्रीय कार्यालय खोलेका हुन्। केन्द्रीय कार्यालयको उद्घाटन जेनजी आन्दोलनका शहीद श्रीयम चौलागाईका बुबा गणेशले गर्नुभएको छ। कार्यालय उद्घाटनका क्रममा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल समेत सहभागी हुनुभएको थियो। नवगठित जय नेपाल पार्टीका अध्यक्ष डाक्टर धवल शमशेर जबराले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डालाई प्रभावकारी रूपमा अघि बढाउन नसकेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज नवगठित जय नेपाल पार्टीको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उहाँले राप्रपाले राजा र हिन्दू धर्मको नाममा भोट मात्रै बटुल्ने काम गरेको आरोप लगाउनु भएको छ। उहाँले राप्रपाबाट पार नलागेपछि राजसंस्था र हिन्दू राज्यको लागि आफूहरू नयाँ राजनीतिक यात्रामा निस्किएको बताउनुभयो। उहाँले राप्रपाले 37 वर्ष राजाको नाममा जनमत संकलन गरे पनि जनताले अवसर दिँदा आफ्ना मूल एजेन्डालाई भने कार्यान्वयन गर्न नसकेको दावी गर्नुभएको छ। पार्टी नेतृत्वले व्यक्तिगत स्वार्थका कारण एजेन्डालाई तिलाञ्जली दिएको उहाँको आरोप रहेको छ। यसैबीच डाक्टर धवल शमशेर राणा र दुर्गा प्रसाईको नेतृत्वमा गठन हुन लागेको जय नेपाल पार्टी आगामी 28 साउनमा निर्वाचन आयोगमा दर्ता हुँदैछ। नवगठित दलको चुनाव चिन्हका लागि त्रिभुज, घर र नमस्कार विकल्पमा छलफल भइरहेकामा त्रिभुजको सम्भावना बढिरहेको नेताहरूले बताएका छन्। पार्टीले 100 भन्दा बढी केन्द्रीय सदस्यहरू सहितको नामावली पेश गर्ने तयारी गरेको र महिला तथा युवा प्रतिनिधित्वलाई लिएर पार्टीभित्रैबाट प्रश्न उठाइएको छ। जेनजी अभियन्ता मिराज ढुङ्गानाले सरकारले नेपाली सेनालाई कमजोर बनाएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उहाँले सरकारले सेनालाई सस्तो बनाउने काम गरेको आरोप लगाउनुभयो। उहाँले ससाना घटनाको नियन्त्रणमा पनि सेनाको प्रयोग गर्दा सेनाप्रति जनताको विश्वास गुम्ने बताउनुभयो। सेनालाई बारम्बार आन्तरिक साना घटनामा परिचालन गरिएमा त्यसको दीर्घकालीन प्रभाव राष्ट्रिय सुरक्षामा पर्न सक्ने उहाँको भनाइरहेको छ। कप्तानगञ्जमा हालै भएको साम्प्रदायिक झडपमा प्रहरीले गोली चलाउनु र त्यसबाट उत्पन्न परिस्थिति नियन्त्रण गर्न सरकारले सेना परिचालन गर्नु नै दुवै गलत भएको बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनबाट बनेको सरकारले समेत निहत्था युवामाथि गोली हानेको आरोप लगाउनु भएको छ। द्वन्द्व नियन्त्रणका लागि प्रहरीले घातक हतियारको सट्टा नन लिथल उपकरण प्रयोग गर्नुपर्ने उहाँको भनाइरहेको छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2083-84 का लागि लागू हुने गरी सरकारी कर्मचारी तथा सामुदायिक विद्यालयका शिक्षकहरूको नयाँ तलबमान सार्वजनिक गरेको छ। नयाँ व्यवस्था अनुसार साउन 1 गतेदेखि लागू हुने गरी मन्त्री परिषदले स्वीकृत गरेको हो। यस क्रममा सम्बन्धित सरकारी निकायलाई पत्राचार गर्दै नयाँ तलबमान ग्रेड, प्राविधिक ग्रेड तथा 10% मासिक प्रोत्साहन भत्ता सम्बन्धी जानकारी गराएको हो। यसअघि साउन 6 गते बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको थियो। सरकारले गत जेठ 15 गते प्रस्तुत गरेको बजेट मार्फत सरकारी कर्मचारीको आधारभूत तलबमा 10% वृद्धि र बढेको तलबमानको आधारमा 10% मासिक प्रोत्साहन भत्ता उपलब्ध गराउने घोषणा गरेको थियो। नयाँ व्यवस्था निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयका शिक्षक तथा प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारी निवृत्तिभरण प्रयोजन समेतमा लागू हुनेछ। उनीहरूले संशोधित तलबमान एक दिनको तलब बराबरको ग्रेड रकम तथा 10% प्रोत्साहन भत्ता पाउनेछन्। नयाँ तलबमान अनुसार मुख्य सचिवको आधारभूत तलब 84,932 रुपैयाँ कायम गरिएको छ। त्यसैगरी राजपत्राङ्कित विशिष्ट श्रेणीको 79,290 रुपैयाँ, अतिरिक्त सचिव पेन्सन प्रयोजनको 66,539 रुपैयाँ तथा राजपत्राङ्कित प्रथम श्रेणीको 62,466 रुपैयाँ तोकिएको छ। त्यसै राजपत्राङ्कित द्वितीय 53,611 रुपैयाँ, राजपत्राङ्कित तृतीयको 48,058 रुपैयाँ, राजपत्र अङ्कित प्रथम अतिरिक्त मान पेन्सनको 41,517 रुपैयाँ, राजपत्रमा अङ्कित प्रथमको 38,203 रुपैयाँ, राजपत्र अङ्कित द्वितीय अतिरिक्त मान पेन्सनको 37,407 रुपैयाँ, राजपत्र अङ्कित द्वितीय 36,192 रुपैयाँ, राजपत्र अङ्कित तृतीयको 30,373 रुपैयाँ र राजपत्र अङ्कित चतुर्थको 28,690 रुपैयाँ कायम गरिएको मन्त्रालयले जनाएको छ। सामुदायिक विद्यालयका शिक्षकहरूको तलबमान पनि संशोधन गरिएको छ। नयाँ व्यवस्था अनुसार माध्यमिक प्रथम श्रेणीका शिक्षकको आधारभूत तलब 74,948 रुपैयाँ पुगेको छ भने प्राथमिक तहको सबैभन्दा तल्लो श्रेणीका शिक्षकको तलब 34,426 रुपैयाँ निर्धारण गरिएको छ। अर्थ मन्त्रालयका अनुसार संशोधित तलबमान, ग्रेड तथा प्रोत्साहन भत्ता सम्बन्धी निकायहरूले साउन 1 गतेदेखि नै कार्यान्वयन गर्नेछन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादीले महिलाका लागि मात्रै सञ्चालित निशुल्क ब्लू बस सेवा लैङ्गिक असमानतालाई प्रोत्साहन गर्न नभई असुरक्षा न्यूनीकरण गर्न ल्याइएको बताउनु भएको छ। मन्त्री वादीले सार्वजनिक यातायातमा महिलाले भोग्दै आएका यौनजन्य दुर्व्यवहार र भीडभाडका समस्या सम्बोधन गर्न यो सेवा लक्षित र संक्रमणकालीन उपाय भएको स्पष्ट पार्नुभयो। सरकारले महिला र पुरुष दुवैले सुरक्षित तथा सम्मानजनक रूपमा यात्रा गर्न सक्ने वातावरण निर्माण गर्न सार्वजनिक यातायात प्रणालीलाई पनि लैङ्गिक मैत्री बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भारतीय प्रधान सेनापति जनरल धीरज सेठ आगामी साता नेपाल भ्रमणमा आउने निश्चित भएको छ। परम्परा अनुसार भारतीय प्रधान सेनापतिलाई नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको उपाधि दिने गरिन्छ। भ्रमणका क्रममा प्रधानमन्त्रीसँग शिष्टाचार भेटघाटका लागि प्रस्ताव पठाए पनि त्यसको पुष्टि हुने हुन बाँकी रहेको छ। उच्च स्तरीय सरकारी स्रोतका अनुसार उहाँ अगस्त 16मा नेपाल आउने कार्यतालिका रहेको छ। उहाँ 2026को जुन 30मा भारतको प्रधान सेनापतिको रूपमा पद सम्हाल्नु भएको थियो। एलपी ग्यासको चरम अभाव र कालोबजारी बढेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बजार अनुगमन र गुनासो सुनवाईमा सक्रियता बढाएको छ। उद्योग मन्त्री गौरी कुमारी यादवको सचिवालयले कृत्रिम अभाव र कालोबजारीबारे जानकारी दिन उपभोक्तालाई 9851116773 नम्बरमा सम्पर्क गर्न आग्रह गरेको छ। विगत 20 दिनदेखि ग्यास आपूर्ति असहज हुँदा उपभोक्ताहरू लामो लाइनमा बस्न बाध्य भएकाले तत्काल समस्या समाधानका लागि मन्त्रालयले 9851116773 नम्बरमा फोन गर्न आग्रह गरेको छ। सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य क्षेत्रको सुधार तथा चिकित्सकहरूको वृत्ति विकासका लागि तीनै तहका सरकार बीच प्रभावकारी समन्वय हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले आवासीय चिकित्सकहरूको श्रम शोषण र न्यून सेवा सुविधाप्रति आपत्ति जनाउँदै सरकारले गठन गरेको कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्न ढिलाइ भएको उल्लेख गर्नुभएको छ। भोक र निन्द्रा नभनी सेवामा खटिनु पर्दा उनीहरूको सिकाइ र कार्यक्षमतामा समेत गम्भीर असर परिरहेको छ भन्दै उहाँले स्वास्थ्य क्षेत्रका संवेदनशील समस्या समाधानका लागि माग गर्नुभएको छ। धार्मिक तथा पर्यटकीय महत्व बोकेको त्रिवेणी पाटनमा पर्यटन प्रवर्धन गर्न पूर्वाधार निर्माण गरिएको छ। त्रिवेणी पाटनमा घुम्न पुग्ने पर्यटक तथा बडी मालिकाको दर्शन गर्ने भक्तजनहरूका लागि धर्मशाला, स्नानका लागि 108 धारा, शौचालय, ड्रेस चेन्ज रुम, हेलिप्याड तथा प्रवेशद्वार लगायतका संरचना निर्माण भएपछि आन्तरिक पर्यटक तथा भक्तजनहरूलाई सहज भएको छ। पर्यटकीय गन्तव्य बनाउने उद्देश्यसहित पूर्वाधार निर्माणपछि त्रिवेणी पाटन पुग्ने भक्तजन र पर्यटकलाई बास बस्न सहज भएको डिभिजन वन कार्यालय कालीकोटका प्रमुख धर्मराज उपाध्यायले बताउनु भएको छ। पाकिस्तानको ब्रडपिक हिमालमा गएको हिम पहिरोमा परी ज्यान गुमाएका विश्व प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जा निम्स दाईको अन्त्येष्टि बेलायतमा गरिने भएको छ। परिवार लन्डनमा बसोबास गर्दै आएकाले धार्मिक परम्परा अनुसार उहाँको अन्तिम संस्कार उतै गर्ने तयारी गरिएको हो। साउन 14 गते ब्रेड पिक आरोहणका क्रममा गएको भीषण पहिरोमा परी पूर्जासहित अन्य आरोहीहरू परेका थिए। 10 सदस्यीय आरोही टोलीको नेतृत्व गरिरहेका पूर्जाको शव साउन 17 गते पहिचान भए पनि प्रतिकूल मौसम र शव रहेको स्थान अत्यन्त जोखिमपूर्ण भएकाले उद्धारमा ढिलाइ हो। उहाँको कम्पनी एलिट एक्सपिडिसनले बुधबार जारी गरेको विज्ञप्ति अनुसार निर्मल पूर्जा, निमा शेर्पा, झोङवाङ र किलु शेर्पाको शव चुनौतीपूर्ण उद्धार अभियानपछि ब्रड पिकबाट सुरक्षित रूपमा बेस क्याम्पमा ल्याइएको छ। रौतहटको राजपुर नगरपालिका वार्ड नम्बर 2 फतुवा महेशपुरा स्थित हुलाकी सडक खण्डको पश्चिम लचकामा लाल बकैया नदीको जलस्तर बढेपछि सडक अवरुद्ध भएको छ। निरन्तर केही दिनदेखिको परेको वर्षाका कारणले लाल बकैया नदीमा आएको बाढीको पानी हुलाकी सडक भएर बग्न थालेपछि सवारी आवागमन प्रभावित बनेको हो। काठमाडौँ उपत्यकाको यातायात संरचनामा दीर्घकालीन रूपमा परिवर्तन ल्याउने गरी गुरु योजना तर्जुमा गर्न लागेको छ। उपत्यकाको सार्वजनिक यातायात प्रणालीलाई सुरक्षित, व्यवस्थित र दिगो बनाउन तयार गरिएको नयाँ यातायात गुरु योजनाले दीर्घकालीन रूपमा यातायात संरचनामा सुधार ल्याउने सरोकारवालाको भनाइरहेको छ। जीवन्त र सांस्कृतिक काठमाडौँ उपत्यकाका लागि दिगो, सुरक्षित र समावेशी यातायात गुरु योजना सार्वजनिक कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य अर्जुन जङ्ग थापाले उपत्यकाको पूर्व, पश्चिम तथा उत्तर दक्षिण यातायात सञ्चालनलाई सुदृढ बनाउने संरचनामा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। र अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघ एन्फामाथि लगाएको निलम्बनको प्रभाव नेपाली फुटबलमा झनै गहिरिँदै गएको छ। सोही निलम्बनका कारण नेपालले अब AFC under 20 Asian cup छनौट प्रतियोगिता पनि गुमाउने भएको छ। एसियाली फुटबल महासंघ एएफसीले सार्वजनिक गरेको अद्यावधिक प्रतियोगिता तालिकामा नेपालको नाम हटाएपछि अन्डर 20 राष्ट्रिय टोलीको छनौट यात्रा औपचारिक रूपमा अन्त्य भएको हो। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 21 गते बिहिबारका बेलुकी खबरका मुख्य मुख्य समाचारहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेखिदिनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।